नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ एन एक्सप्रेस टिभी।
नमस्कार, नमस्कार, नमस्कार। यही आउँदो कोरियन नववर्ष सलनालको अवसरमा इतर आवाज साहित्य समाज दक्षिण कोरियाद्वारा आयोजित कविता कन्सर्ट 2018 फेब्रुअरी 17 मा सौल तोङदेमुन स्थित नेपाल हाउसको हलमा नेपालको चर्चित कविद्वय उपेन्द्र सुब्बा।
नमस्कार, म उपेन्द्र सुब्बा। फेब्रुअरी 17 तारिक सोलको तोन्देमुनमा म केही कविता सुनाउन आउँदैछु। म लगायत मेरो साथमा स्वप्निल स्मृति पनि रहनेछ कवि। यहाँहरूलाई सबैलाई निम्तो छ।
स्वप्निल स्मृति।
नमस्ते, म स्वप्निल स्मृति सम्मान चेम्जोङ, इतर साहित्य समाज कोरियाद्वारा आयोजना हुन लागिरहेको कविता कन्सर्टको लागि म यही फेब्रुअरी 17 तारिकमा आफ्ना केही कविताहरू लिएर आउँदैछु। सम्पूर्ण कोरियामा रहनुभएका नेपाली दाजुभाइहरू, कविता प्रेमी मित्रहरू, आफन्तहरू सबैजनालाई म कन्सर्टमा आएर मेरो कविताहरू सुनिदिनको लागि म खुले निम्तो पनि गर्दछु। हामी 17 तारिकमा कोरियाको सोल, राजधानी सोलमा हामी भेट्नेछौँ। अन्य कविता बाहेक अन्य हामी भेटघाट अरू कुराहरू पनि गर्नेछौँ। धन्यवाद।
कोरियावासी साहित्यिक मनहरू, शुभचिन्तक आफन्तजन तथा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। आदिवासी सौन्दर्य पहिचानको आवाज, इतर आवाज साहित्य समाज दक्षिण कोरिया। कविता कन्सर्ट 2018, स्थान नेपाल हाउस, थुङदेमुन, सौल, दक्षिण कोरिया। मिति 2018 फेब्रुअरी 17, समय बिहान 10 बजे। सम्पर्क नम्बर मातृका नेम्बाङ 010218899221, निर्गराज राई 01039727151, सुरेश सिंह सम्बाहाम्फे 01098615238, सुषमा राई 01059305901, पराजित पोमु 01059316159। आयोजक इतर आवाज साहित्य समाज दक्षिण कोरिया।